Hello, hi everyone, welcome back. Radhe Radhe and सबैलाई ह्याप्पी तिहार। तिहार आइसक्यो, हाम्रो घर दैलोमा टेकिसकेको छ। सबैको घरमा रोटीहरू धेरै धेरै प्रकारको थरी थरीको बनाउन सुरु गरिसक्नुभयो होला। कतिजनाले त पकाएर भ्याइसक्नुभयो होला है। मेरो घरमा भर्खर स्टार्ट हुँदैछ। यो फिने रोटीको पिठो मुछेर राखेको, त्यसको लागि सबै रेडी बनाएर राखेको छ। पिठो चाहिँ अघि नै मुछेर रेडी बनाइसकेको। नानी पनि सिक्दैछिन् पकाउन। मेरो बहिनी हो, कान्छो बहिनी पनि आएको थिए। हामी दुई बहिनीले तिहार चाहिँ सँगै मनाउने गर्छौँ। रमाइलो लाग्छ है। दुई बहिनी सधैँ तिहारमा जे होस् एक ठाउँमा हुन्छौँ हामीहरू। अघि पछि भेट नभए पनि, टाढा भए पनि। फिने रोटी चाहिँ रेडी भइसक्यो। धेरैको राखेको थिएन मैले फिने रोटी, थोरै थोरै 1 किलोको मात्रै पकाएको थिएँ। हाम्रो घरमा फिने रोटी प्रायः कसैलाई रुच्दैन, केटाकेटी पनि रुचाउँदैनन्। त्यो भएर तिहार भनेको धेरै रमाइलो चाड लाग्छ मलाई त। चाडहरू सबै रमाइलो, तर एकदम रमाइलो लाग्छ कि तिहार भनेको देउसी भैलो खेलिन्छ नि है। अनि मैले यो खुर्माको लागि चामल भिजाएर निथोरेर अनि यो घाममा सुकाएको थिएँ। धन्न धन्न 2-2.5 घन्टा घाम राम्रै लागेको थियो। सुकेपछि मैले यसलाई ग्राइन्डर गरेर अनि बराबर चामलको पिठो र गहुँको पिठो बराबर मिक्स गरेर अनि पिसेँ। त्यसमा यो चाहिँ भैली हो, केटाकेटीको भैली आएको थियो। यही रमाइलो लाग्छ कि मलाई दिवालीमा, तिहारमा भैलीहरू आउँछन् खेल्न। आफ्नो कला संस्कृति बच्चा बच्चीले पनि थाहा पाएको हुन्छन्। आफ्नो कला संस्कृति हामीभन्दा सानो सानो बच्चा बच्चीले पनि बिर्सेको छैनन्, रमाइलो लाग्छ। बिचबिचमा हामी रोटी बनाउँदै थियौँ, बिचबिचमा भैलीहरू पनि आएको थियो, रमाइलो गरेको थियो। त्यो भएर रोटी बनाउँदा बनाउँदै म गएर फेरि भैली हेरेँ एकछिन। अनि मैले यो ग्राइन्डर गरेको थिएँ त्यो भिजाएर सुकाएको चामललाई। अनि चामल र गहुँको, चामलको पिठो र गहुँको पिठो बराबर राखेँ। त्यसमा ड्राई नट्सहरू पनि अलिअलि मिसाउन खोजेँ, मिसिन्छ, तर मैले चाहिँ हालेन। मैले यसमा नरिवललाई कोरेर मात्रै राखेँ। अनि पिसेर चिनीमा सुकमेल राखेर पिसेर, यो सानो कटौराको चाहिँ चिनी हो, त्यो चिनी हो, पिसेर राखेको थिएँ। यसमा मिठो बास आएको थियो, खाँदा पनि टेस्टी भएको थियो। अनि चामल पिठो मुछ्दाखेरि चाहिँ अलिकति घिउ राखेर मुछ्नु होला, नरम हुन्छ। त्यसरी खुर्मा धेरै साह्रो हुँदैन, त्यसरी मुछ्दा ठिक हुन्छ। बच्चा बच्चीहरू पनि रमाइलो मानेर हामीसँग खुर्मा बनाउन हेल्प गरिराखेको थिए। यता चाहिँ मैले गुजिया पनि बनाउने सोच गरेको हुनाले गुजियाको लागि मैले सुजीलाई फ्राई गरेर राखेको थिएँ। सुजीमा अनि मैले ड्राई नट्सहरू पनि राखेर फ्राई गरेँ। गुजिया हल्का मैदा बचेको थियो हिजो हामीसँग त्यो फिनी रोटीको, त्यो भएर त्यो मैदालाई खेर फाल्नुभन्दा गुजिया नै पकाउँ भनेर गुजियाको लागि मैले स्टफिङ यता फ्राई गरिराखेको थिएँ। उता खुर्माको लागि खुर्मा रेडी बनाउँदै उनीहरूले साँचोमा हामीले यो कार्टुनको हुन्छ नि लक्कीको बाहिरपट्टिको कभर निकालेर त्यसको डिजाइन बनायौँ।
नयाँ डिजाइनको खजुरी बनाउने मान्छे हर्षिका अधिकारी।
कसैले झारीमा, कसैले अब त्यो कोरेसोको डिजाइन, सबैले मिसमास गराएर गराएको थियौँ।
हाम्रा कारिगरहरू हुनुहुन्छ 1 2 3 4 जना कारिगर।
राम्रो भएको थियो डिजाइन। बाबु पनि लागेको थियो, नानी पनि थिइन्, नानीको फुपू पनि आउनु भएको थियो। खुर्माको डिजाइनहरू सबैले आफ्नो तरिकाले फरक फरक बनाउनु भएको थियो। अनि यता गुजिया पनि पकाइसकेपछि गुजिया पनि एकदम रेडी गर्दै राख्यौँ, सजिलो होला छिटो होला भनेर।
अनि यस्तै नै थियो हाम्रो तिहार, एकदम रमाइलो छ। अझ तिहारको टिकाको दिन त बाँकी नै छ। जे होस् परिकारहरू पकाउँदा रमाइलो लाग्यो, तपाईँहरू पनि रमाइलो गर्नुभयो होला। तिहार भनेको दिदी भाइको, दिदी दाइ भाइको सबैको एकदम फेभरेट हो, स्पेसल हो तिहार भनेको दाइ भाइको, दाइ दिदी बहिनीको। सबैले राम्रोसँग मनाउनु होला। सबैलाई अग्रिम तिहारको शुभकामना, ह्याप्पी तिहार। अनि मेरो भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न पक्कै नबिर्सिनु होला। सब्सक्राइब गर्न त झन् बिर्सिँदै नबिर्सिनु होला। रमाइलो गरेर मनाउनु होला। ह्याप्पी तिहार। नेक्स्ट भिडियोमा फेरि भेटौँला।